आज 2081 जेठको 9 गते बुधबार सधैँ उपस्थित भइसकेको छु गोरखापत्र अनलाइनबाट लोकसेवा तयारी सामग्री लिएर। ढिलो नगरी सुरु गरौँ। यसभन्दा अगाडिको भिडियोहरू प्लेलिस्टमा राखिएको छ, गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, अनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यिनी हुन् रिचर्ड स्लोम्यान। सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो भने सुँगुरको मृगौला प्रत्यारोपण गरेको दुई महिनामै उनको निधन भयो। उनको मृत्यु प्रत्यारोपण परिमाण हो भन्ने यकिन भएको चिकित्सकहरूले जनाएका छन्। प्रश्न नम्बर 2 हेरौँ। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? विक्रम सम्वत 2081 वैशाखको 7 गते गरिएको थियो भने नेपाल र गणतन्त्र कोरियाबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा सो आरोहण गरिएको हो भने सो आरोहणको उचाइ 6591 मिटर रहेको छ भने जुगल हिमालको विदेशी पर्वतारोही औपचारिक आरोहण गरिएको हो यो पहिलो पटक हो। यसअघि 2075 चैतको 26 गते साधारण सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिम श्रृङ्खला अन्तर्गत 6126 मिटर अग्लो ग्यालेन्ज पिक 2077 कार्तिक 4 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जना टोलीद्वारा 6152 मिटर अग्लो जुगल हिमाल आरोहण गरेका थिए। अब हेरौँ प्रश्न नम्बर 3, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? यिनको निधन विक्रम सम्वत 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा मृत्यु भएको थियो भने 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवको रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवानिवृत्त हुनुभएको थियो भने। प्रश्न नम्बर 4, श्रम प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यो चाहिँ मेको 3 गते मनाइन्छ। सन् 2024 31औँको नारा विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नारा बोकेको। संयुक्त राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारको सम्मेलनमा बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउँदै गरेको छ। प्रश्न नम्बर 5, बारबरा फाउन्डेसन खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यो चाहिँ प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल राशि रहेको थियो 16 लाख रुपियाँ। यसै द्वितीय पुरस्कार दिपा दाहाल र राशि रहेको थियो 6 लाख रुपियाँ। तृतीय पुरस्कार रमेश कुमार शाही राशि रहेको थियो 3 लाख रुपियाँ। फाउन्डेसन खोजमूलक रिपोर्ट प्रकाशित गर्ने 4 जना पत्रकारलाई यो सो पुरस्कार प्रदान गरियो भने 2079 वैशाखदेखि 2080 चैतसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धान परक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। प्रश्न नम्बर 6 हेरौँ। पर्सा पूर्ण खोपमुक्त जिल्ला घोषणा कहिले भएको? विक्रम सम्वत 2081 वैशाख 3 गते भएको। पर्सा पूर्ण खोपयुक्त कार्यक्रम 2073 वैशाखबाट थालिएको थियो। अब मध्य प्रदेशका 8 मध्ये रौतहट, धनुषा, महोत्तरी पूर्ण खोपयुक्त जिल्ला घोषणा हुनु बाँकी रहेका छन्। यसैगरी प्रश्न नम्बर 7, भिक्टोरिया फल्स कुन कुन देशमा सिमानामा पर्छ? यो चाहिँ जिम्बाब्वे र जाम्बियामा पर्छ। प्रश्न नम्बर 8, सन् 2024मा जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? यो चाहिँ लेयाङ शेर्पा। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत ल्याङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नुभएको हो।
प्रतियोगिताको सहभागिता एन्जल बाबु र कँडेलले ट्यालेन्ट अवार्ड र सस्मिता रेग्मीले युरोसिया अवार्ड जित्नुभएको थियो। प्रश्न नम्बर 9, जगदुल्ला जलविद्युत आयोजना उत्पादन क्षमता कति रहेको छ? यो चाहिँ 2106 रहेको छ भने 2106 मेगावाट रहेको छ। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजनामा डोल्पामा रहेको छ भने निर्माण ज्ञान लागेको कर्णाली प्रदेशकै ठुलो आयोजना हो। 3 तह सरकारको लगानी हुने पहिलो आयोजना हो यो। प्रश्न नम्बर 10, बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राडा महादेव अवस्थी। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यस पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ भने त्यस्तै प्रभास राज्यलक्ष्मी कृति पुरस्कार 2080 राशि रहेको छ 1,11,111 रुपियाँ। यज्ञराज उपाध्याय आछामलाई प्रदान गरियो भने जनकपुरका प्राडा राजेन्द्र विमललाई सोही राशिको प्रभास राज्यलक्ष्मी कृति पुरस्कार 2079 प्रदान गरिएको छ। प्रश्न नम्बर 11, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? यो चाहिँ विदुर गिरी नेपाल समाचार पत्र पुरस्कार राशि रहेको थियो 55,555 रहेको थियो भने सम्मानित व्यक्तिहरू राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विदुर गिरी राशि रहेको थियो 55,555 रुपियाँ। राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राज श्रेष्ठ राशि रहेको थियो जनै 51,000। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार सुजन खड्का र अशेष अधिकारी राशि रहेको थियो जनै 51,000। मोफसल चलचित्र पत्रकारिता पुरस्कार शिव पुन राशि रहेको थियो 25,000। राष्ट्रिय चलचित्र पत्रकारिता महोत्सव पुरस्कार मदन रिजाल राशि रहेको थियो 25,000। सङ्घले चलचित्र पत्रकारिता दिवसको अवसरमा पारी जेठ 7 गते ती पुरस्कार र सम्मान पत्र प्रदान गरेको थियो भने प्रश्न नम्बर 12 हेरौँ, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? यो चाहिँ नेपालमा रहेको छ। प्रश्न नम्बर 13, सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आब 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? विक्रम सम्वत 2081 जेठको 1 गते। प्रमुख प्रावधान नागरिक मैत्री शासन प्रणाली स्थापना तथा भ्रष्टाचार नियन्त्रण, सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण, राष्ट्रिय आवश्यकता क्षेत्रमा वैदेशिक सहायता परिचालन, व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन, सहकारी नियमका लागि विशिष्ट नियामक निकाय स्थापना। प्रश्न 14, इतिहासकार ज्ञानमणिको नेपालको निधन कहिले भयो? विक्रम सम्वत 2081 जेठको 1 गते। नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सदन हरिसक्नु भएका नेपालका इतिहासको खोज अध्ययन तथा अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुभएको इतिहासकार नेपालका निरूपण नेपाल निरुक्त नेपाल महाभारत पशुपतिनाथको दर्शन स्पर्शन पूजन पुराणा कविता लगायतका दुई दर्जन कृति प्रकाशित छन् भने उहाँको जन्म विक्रम सम्वत 1981 माघ शुक्ल पक्ष पञ्चमीमा भोजपुरमा भएको थियो। प्रश्न नम्बर 15, नेपालको जल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता कति रहेको छ? 3093 मेगावाट। यसै गरी प्रश्न नम्बर 16, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2083बाट सुरु गर्ने भएको छ। सोको लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्यालय लगायत सबै पक्षको कार्य भइरहेको जनाएको छ भने 2081देखि नेसनल डिफेन्स कोर्स NDC सुरु गर्ने भनिए पनि कोरोना र बजेट लागतका कारण NDC course सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको हो।
नेपालमा यो कोर्स पहिलो पटक सञ्चालन ल्याउन थालिएको हो भने जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययन मौका पाउनेछन् भने सहायक रथीबाट उपरथी बढुवाका लागि एनडिसी कोर्स अनिवार्य रहेको छ। सरकारले 2076 फागुन 12 मा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो भने राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने, गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउने योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालयको स्थापना भएको। सुरुमा एनडिसी सेनाको लागि मात्रै हुने विस्तार जनमती निजामती सेवा तथा अन्य सुरक्षा निकायमा अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको छ, सेनाले जनाएको छ भने काभ्रेपलाञ्चोक जिल्ला स्थित बनेपा नागरिक नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ। प्रश्न नम्बर 17, भुटानको संसदलाई सोदङ्गु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? मजलिस। प्रश्न नम्बर 18, कोतपर्व भण्डारखालका पर्व तथा अलौँ पर्व कुन राजाको पालामा भएको घटना हो? यो चाहिँ राजेन्द्र विक्रम शाहको पालामा भएको घटना हो। प्रश्न नम्बर 19, विश्वकै ठुलो पानीजहाज कुन हो? यो चाहिँ आइकन अफ the seize. सन् 2024मा जनवरी 28देखि सहज सञ्चालनमा आएको हो भने 1117 फिट लम्बाइ भएको यो पानीजहाजको 20 तल्लायुक्त रहेको छ भने जहाजमा एक पटकमा 7700 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारोबियन ग्रुपको यो जहाज 40वटा रेस्टुरेन्ट र बार, 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको छन् भने सुरक्षाका लागि जहाजमा करिब 17वटा लाइफ बोट राखिएको छ। एक लाइफ बोटमा करिब 450 जना मानिस अट्ने दाबी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरियो भने। प्रश्न नम्बर 20, नेपालले कुन अवधिलाई योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? प्रथम पञ्चवर्षीय योजना। भिडियोलाई पुरा हेर्नु। यस्तो भिडियो हरेक बुधबार आउनेछन्। च्यानल नयाँ च्यानललाई सब्सक्राइब।